उहाँ हुनुहुन्छ गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अर्जुन कनौजे। उमेरले 35 वर्ष पुग्नुभएका कनौजे वडा अध्यक्षमा मात्रै सीमित हुनुहुन्न, जिल्लाको एउटा अगुवा किसानको परिचय समेत बनाउनु भएको छ। विगत 18 वर्षदेखि तरकारी खेती गर्दै आउनुभएका उहाँ वडा अध्यक्षमा निर्वाचित भइसकेपछि पनि आम नागरिकको सेवासँगै समाज रूपान्तरण र किसान र कृषि पेसालाई प्रोत्साहन गरी गाउँलाई कृषिबाटै समृद्धि बनाउने उद्देश्यका साथ निरन्तर कृषि कर्ममा लाग्नु भएको छ। आफ्नो 20 रोपनी सहित थप 20 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गरिरहनु भएको छ, जहाँ टमाटर, काउलीदेखि सिजन अनुसारका तरकारी उत्पादन गर्न उहाँलाई भ्याइ नभ्याइ छ, जसबाट वार्षिक 15 देखि 20 लाखसम्म कारोबार हुने गर्दछ।
करिब 19 वर्ष भयो मैले व्यावसायिक रूपमा कृषि गर्न लागेको। अहिले अत्यन्तै राम्रो छ। मेरो करिब 5000 टमाटर छ र बजार पनि अत्यधिक राम्रो, 130 सम्म मैले होलसेल बेचेँ, अहिले 100 रुपियाँमा गइरहेछ। गत वर्ष 350 क्विन्टल मैले ओपन फिल्डको बेचेको थिएँ भने अहिले टनेलबाट उत्पादन गरेर राम्रो रेट पनि छ र 11,000 जति त्यहाँ एकै ठाउँमा काउली छ। थप मेरो ज्ञान केन्द्रको सपोर्टबाट बिउहरू उपलब्ध भएको कारणले मैले 10,000 जति बन्दा काउली अर्ली अर्ली भेराइटी लगाएको तयार भइरहेको छ। अहिले यो वर्ष त 5-6 लाखको मात्रै बिक्री गरेँ। टार्गेट 15 लाख प्लसको गर्छु। ओडाको कामको अलावा बिहान साँझमा र 4-5 जना मान्छे राखेर गरिरहेको अवस्था छ।
सत्यवतीमा उत्पादित कृषि उपजको बजारीकरणको लागि कुनै समस्या छैन र वडा अध्यक्ष नै कृषि कर्ममा लाग्दा यस वडाका मात्रै 100 जना भन्दा धेरै किसान अहिले कृषि पेसामा आबद्ध रहेका छन्। आफू जस्तै देशभरका जनप्रतिनिधि उत्पादनमा जोडिए मात्रै भ्रष्टाचार मुक्त समाज निर्माण हुने, कृषिमा देश आत्मनिर्भर हुने र वास्तविक किसानले न्याय पाउने उहाँको तर्क छ।
गम्भीर कुरा गर्नुभयो। जसले पनि अहिलेको युगमा मान्छे आफू अघि लगाएर अरूलाई सिकाउने हो। हामी नेतृत्वले आफ्नो पेसासँगै राजनीति गऱ्यौँ भने जनतामा एउटा विश्वास नगुम्ने अवस्था हुन्छ। अहिले धेरै मान्छेहरूमा राजनीतिक नेतृत्व भइसकेपछि अकुत सम्पत्ति कमाए, दुई नम्बरी गरे भनेर आरोप लाग्छ भने म आफूलाई धेरै जनताको हिजो म निर्वाचित हुँदा बरु मैले दुःख सुख खर्चै नगरेर जितेको थिएँ। आज मैले आम्दानी गरेर हिजोको भन्दा राम्रो गरेको देख्दा धेरै राजनीतिक नेतृत्व 6700 वडा अध्यक्ष यदि उत्पादनमा जोडिएका हुन्छन् भने देश समृद्धिको अभियानमा जान्छ र जुन बाहिरबाट आउने तरकारीहरूदेखि लिएर फलफुल जे पनि नियन्त्रण हुन्छ। र मलाई यो जुन मुख्य सचिव लीलामणि पौडेलले गुल्मी छोड्ने होइन, तिमी यहाँको उदाहरण हो भन्नुभयो र मलाई किसानको जिल्लाको अध्यक्ष बन्न जिल्लाको नेतृत्वले सहज गर्यो र पूर्व कृषिका हाकिम साहब चेतनाथ अधिकारी सहित अहिलेका हाम्रो नवराज सरले पनि तपाईँले आफूले केही बढी कृषि गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ भनेर सिँचाइ सहितको कृषि कार्यक्रम 1 लाख रुपियाँको गत वर्ष राखिदिँदा मैले 22वटा टनेलमा माथि तरकारी र 3टा टनेलमा बिरुवा र यहाँ मैले मल्चिङसहित तरकारी खेती गरिरहेको छु। मलाई सबैतिरबाट सहयोग छ, बजारको अभाव पनि छैन। म आफ्नो खाली समयलाई सदुपयोग गरेर यो काम गरिरहेको छु।
हजुर, यो कति रोपनीमा छ? तपाईँको आफ्नै छ कि भाडामा पनि ल्याउनु भएको छ?
भाडामा 25 रोपनी र आफ्नो 25 रोपनी धान खेती तरकारी खेती गरेर छ।
हजुर, लगभग यसबाट वार्षिक कतिको कारोबार हुन्छ होला?
अहिले त 15-20 लाखको हुन्छ। विगतमा म वडा अध्यक्ष नहुँदै 60-70 लाख वर्षमा पनि हुन्थ्यो। 15-16 जना मान्छे राख्दा जेला दिएर 15-20 लाख कमाउँथेँ भने अहिले मान्छेलाई रोजगारी गराएर आफूले गरेर मेरो वडाको सेवा सुविधाले अरू खर्च चलाएँ भने 15 लाख मेरो ब्याङ्क ब्यालेन्स गर्न सक्ने अवस्था सिर्जना छ।
हजुर, अनि यो वडा अध्यक्ष सँगसँगै यता किसान यो समय कसरी मिलाउनु भएको छ नि? धेरै ठुलो चुनौती कुरा छ।
अत्यन्तै गम्भीर प्रश्न गर्नुभयो। धेरैजनाले भन्नुहुन्छ म कार्यपालिका जाँदा टमाटर बोकेर तरकारी बोकेर जान्छु, बिरुवा बोकेर जान्छु। मैले निर्वाचनमा घोषणा पनि गरेको थिएँ, मैले मेरो पेसा छोड्दिनँ र मेरो अवस्था मैले बदल्छु, मैले मेरो व्यवस्था बदल्दिनँ भनेर लागेको थिएँ। मैले हिजोको निरन्तरता जम्मै गरिरहेको छु। मलाई बिहान साँझ र वडामा काम नभएको समयहरू अब हाम्रो अभियानै सत्यवती गाउँपालिकाले आत्मनिर्भर उत्पादनमा आत्मनिर्भर बन्ने अभियान भएको कारणले मैले खाली टाइम पाएँ भने म कृषिमै लाग्छु र रोग व्याधि लाग्यो भने मैले गाउँपालिकामा सल्लाह लिएर जनताहरू पनि यहीँ आएर पनि सिफारिस गर्नुहुन्छ, घरमै गएर पनि गर्छु, सजिलो छ।
हजुर, अब एउटा वडा अध्यक्ष वडाको नेतृत्व नै तरकारी खेतीमा हुन त विगत पनि तपाईँ किसान जो हुनुभयो र अहिले पनि यसलाई निरन्तर दिँदा अरू आम जनता युवाहरू यो कृषि पेसातर्फ आकर्षित भएको अथवा यता सकारात्मक दिने कुरा के छ?
एकदमै एकदमै तपाईँको 15-20 जना फर्महरू नयाँ फर्महरू खोलेर पनि दर्ता भएर काम भएका छन्। सामूहिक कृषि गर्नेहरूले पनि वडा अध्यक्षले त गरे हामीले गर्नुपर्छ भने चाहिँ हाम्रो गाउँपालिकाको फेरि बजारीकरणको नीति छ। एसी सहितको गाडी बुटोलमा सटर खोलेर 28 नम्बर सटरमा हाम्रो उत्पादन दिनकै जान्छ। त्यो कारणले पनि अहिले विगतमा म वडा अध्यक्ष नहुँदा तरकारी बेच्न दुःख थियो। वडा अध्यक्ष भएपछि हामीले म्यानेज गरेकै गाडीले दिनौँ तरकारी लान्छ, यहीँबाट गाडीहरू छुट्छन्, सहज अवस्था छ। र यहाँ करिब 100 जना किसानहरू व्यावसायिक रूपमा फर्म दर्ता गरेर गरेका छन् भने 10-12 जनाले करिब 30-40 रोपनीमा गरेका र 20वटा समूहले पनि गरिरहेका छन्। राम्रो छ, अहिले सबैजनामा विश्वास पैदा भएको छ।
पछिल्लो समय राजनीतिले मात्रै नहुने भन्दै उत्पादनसँग जोडिनुपर्ने उहाँ बताउनुहुन्छ। अर्काको देशमा गएर श्रम बेच्नुभन्दा स्वदेशमा नै सम्भावना रहेको उहाँको बुझाइ छ। पछिल्लो समय राजनीति गर्ने नेताहरूको आफ्नो कुनै पेसा नभएको भनेर नागरिकले आलोचना गरिरहेका छन्। नेताले पनि समाजसेवासँगै आफ्नो कुनै पेसा गरे मात्रै देश समाज समृद्ध र भ्रष्टाचार मुक्त हुने आवाज उठिरहेका बेला अर्जुन कनौजेले गरिरहेको कृषि कर्मले सबै जनप्रतिनिधि र राजनीतिक दलका नेतालाई दह्रो पाठ सिकाएको छ। अर्जुन कनौजेले गरेको यो उदाहरणीय कार्य अरूले पनि सिक्न आवश्यक छ। कृषिबाट आत्मनिर्भर बन्ने, जनतालाई प्रेरणा दिने र भ्रष्टाचार मुक्त समाज निर्माण गरी ओडालाई कृषिबाटै समृद्धि बनाउने अठोट लिएर निरन्तर आफ्ना हातपाउ माटोमा खर्सिरहेका वडा अध्यक्ष अर्जुन कनौजेलाई हाम्रो तर्फबाट पनि सफलता र उन्नतिको शुभकामना। आदरणीय दर्शकहरू, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ।